आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न राशिहरूको वर्णन गर्ने क्रममा अहिलेको बसाइमा हामी व्रिश्चिक राशि, जुन कालपुरुषको कुण्डलीमा आठौं भावमा रहेको हुन्छ र यो व्रिश्चिक राशिको बारेमा वर्णन गर्न गइरहेछौँ। व्रिश्चिक राशिको पनि अरू राशि जस्तै तीनवटा नक्षत्रहरूको सङ्गम रहेको हुन्छ। तो, ना, नि, नु, ने, नो, या, इ, यु, यी अक्षरहरूबाट यदि तपाईहरू कसैको पनि नामको सुरुवाती अक्षर छ भनेदेखि त्यो व्रिश्चिक राशि हो। यो व्रिश्चिक राशि भनेको जल तत्त्व प्रधान राशि हो भनेदेखि यसको स्वामी भनेको मङ्गल ग्रहलाई मानिन्छ। यसको कारक ग्रहमा चन्द्रमा, मङ्गल र बृहस्पतिलाई मानिन्छ भनेदेखि बाधक ग्रहको रूपमा शुक्र ग्रहलाई मानिन्छ। व्रिश्चिक राशिका व्यक्तिहरू प्रेमको बदला प्रेमकै चाह राख्ने र भावुक पनि हुन्छन्। अरूलाई विश्वास गरी नहाल्ने प्रवृत्तिको हुने हुनाले यिनीहरूले आफ्नो समस्याको समाधान आफै गर्ने खालका हुन्छन् भनेदेखि आफ्नो चाहना, आफ्नो इच्छा पूर्ति गर्नको लागि यिनीहरू ज्यादै नै चलाक प्रवृत्तिका मानिन्छन् र एकपल्ट रिसाएपछि हत्तपत्त माफ गरी नहाल्ने व्रिश्चिक राशिका व्यक्तिहरू हेर्दा शान्त र मौन देखिए तापनि यिनीहरूमा आफ्नो दुश्मनप्रति धेरै नै क्रोध उब्जिरहेको हुन्छ, क्रोधको अग्निज्वाला भड्किरहेको हुन्छ भनेदेखि व्रिश्चिक राशिका व्यक्तिहरूले आफ्नो यो क्रोधलाई भनेको नियन्त्रण गर्नुपर्ने आवश्यक हुन्छ। किनभने त्यस्तो क्रोधले भनेको उनीहरू आफैलाई पनि यसले हानि नोक्सानी पुर्याउन सक्ने हुन्छ। यिनीहरू धार्मिक र अनुशासित हुने हुँदाखेरि आफूलाई स्वतन्त्रमा राखिराख्नको लागि ज्यादै मन पराउँछन् र परिवार, आफ्नो फ्यामिलीप्रति पनि यिनीहरू ज्यादै नै समर्पित रहन्छन्। यिनीहरू आम्दानी अनुसार, आफ्नो आम्दानी अनुसार खर्च पनि त्यति नै गर्नलाई रुचाउने खालका हुन्छन् भनेदेखि यिनीहरूको विशेषता भनेको एउटा के हुन्छ भने यिनीहरूलाई धोका वा चिटिङ गर्ने मान्छे भनेको यिनीहरूले पटक्कै मन नपराउने खालका हुन्छन्। व्रिश्चिक राशिको स्वामी मङ्गल ग्रह हुने भएकोले मङ्गल ग्रह खराब भए नभएको यी निम्न कुराहरूबाट चाहिँ आफूलाई हेर्न सकिन्छ। जस्तो कि रिस बढी उठ्ने, दाजुभाइमा झगडा, त्यसै गरी यदि मङ्गल खराब छ भनेदेखि विभिन्न चोटपटकहरूको पनि सम्भावना रहने हुन्छ। त्यसै गरी मङ्गल सम्बन्धीका बिमारीहरू, पेटमा रोग हुने, अनिन्द्रा हुने, तनावमा रहने, यदि यस्तो छ व्रिश्चिक राशिमा भने मङ्गल ग्रह खराब भएको अथवा मङ्गल ग्रह चाहिँ दुर्बल भएको अवस्था भनेर बुझ्न सकिन्छ। र यसको लागि अब के उपाय गर्न सकिन्छ त भन्दाखेरि यी निम्न उपायहरू गरेर मङ्गल ग्रहलाई चाहिँ हामीले सजग र सक्षम राख्नको लागि अथवा दुर्बलताबाट बचाउन हामीले यी उपायहरू अपनाउन सकिन्छ। अथवा मङ्गल ग्रहलाई अशुभ हुनबाट केही हद मात्रामा भए पनि यी उपायहरू अपनाउँदाखेरि भनेको रोकथाम गर्न भनेको सकिन्छ। जस्तै फ्रीमा कोहीसँग कुनै पनि सामानहरू लिने गर्नु हुँदैन। मङ्गल ग्रह भाइको कारक पनि भएको हुनाले भाइ र पितासँग राम्रो सम्बन्ध बनाइराख्ने प्रयास गर्नुपर्छ। त्यसै गरी शरीरको अङ्गमा मङ्गल ग्रहले दाँतसँग सम्बन्धित राख्ने हुँदा दाँतलाई सधैँ सफा राख्ने कार्य गर्नुपर्छ। मङ्गलबारको दिन आफूलाई चोखो राख्ने, शान्त बनाउने वा सकिन्छ भने व्रत लिने गर्दा पनि यस्ता अशुभताबाट भनेको बच्न सकिन्छ। त्यसै गरी रिसलाई कन्ट्रोल गर्न सक्ने, गरिब दुखी असहायलाई निस्वार्थ सेवा गरेदेखि मङ्गल ग्रहको अशुभताबाट बच्न सकिन्छ। त्यसै गरी हनुमानजीको भक्ति गर्ने र आफूभन्दा ठुलाको सम्मान गर्ने, यी कार्यहरू गरेदेखि व्रिश्चिक राशिको लागि भनेको मङ्गल ग्रह अशुभ हुनबाट बचाउन सकिन्छ। केही हद मात्रामा यसको रोकथाम भनेको अवश्य नै हुन्छ दर्शकवृन्द। त्यसैले यस्तो भिडियो हेर्नको लागि लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त, धन्यवाद, प्रणाम।